सिचुएसनमा त्यति धेरै बिग्रिएको त भन्ने कुरा होइन। तर अब विशेष गरी कतिपय देशमा चाहिँ अलि थोरै कुरा गरौँ है यो विषयमा, एक दुई मिनट कुरा गरेर ब्रेक गरिदिउँला, त्यसपछि बाँकी चाहिँ ब्रेक पछि गरौँला। मैले जानेको बुझेको कुरा मात्रै म तपाईँहरूलाई बताउँछु। कतिपय देशमा चाहिँ त्यो अलि थोरै नलिएसम्म मान्छे बाँच्नै सक्दैन। किन भन्दा मेरो कतिपय साथीहरू रसियामा पनि हुनुहुन्छ, कतिपय धेरै वर्ष त्यहाँ काम गरेर पनि आउनुभयो। अहिले त के अरे रसियन आर्मीमा नेपालीहरू गएर धेरै नेपालीहरूको बिचरा गाह्रो पनि भइराखेको छ होइन। अनि अरू अरू देशको आर्मी पनि रसियामा हुन त रसियामा जाँदैनन् क्यारे, अरूको त यता युक्रेनतिर सपोर्ट छ होइन युरोपको त। तर जे होस् रसियाको कतिपय ठाउँमा चाहिँ एकदमै त्यो चिसो हुने भएको कारणले गर्दा त्यहाँ चाहिँ मानिसहरूले औषधिको रूपमा होइन त्यसलाई चाहिँ प्रयोग गर्ने गर्छन् रे के। अनि एकदम नेगेटिभमा चाहिँ 30 degree, 35 degree, 38 degree होइन, कतै कतै 25 डिग्री। हामी यहाँ चाहिँ 4-5 डिग्रीमा ओहो कति जाडो भयो भनेर मार्केटभरि त्यो चाहिँ एउटा चाहिँ र्युमर चलिराखेको हुन्छ होइन। 3-4 डिग्री टेम्परेचर गयो भने के हुन्छ, एकदम चिसो भयो भन्ने हुन्छ। तर रसियामा म बसेको मैले पनि नेगेटिभ 32 डिग्री एक्सपिरियन्स गरेको छु 2 महिनासम्म। तपाईँ विचार गर्नुहोला, जे होस् 30देखि 32, 32 धेरै दिनसम्म रह्यो, तर त्यो चाहिँ 8-10 वर्ष पछाडि,
माइनसमा
8-10 वर्ष पछाडि भएको थियो अरे। तर म आफै नेगेटिभ 32 डिग्री हाइएस्ट भएको थियो। जे होस् 30मा त म मजाले 2-2.5 महिनै बसेको छु नेगेटिभ 30मा, 28 30मा। अब विचार गर्नु माइनस 30, माइनस 30मा म अहिले तपाईँहरूको अगाडि बोल्ने मान्छे मजाले मैले एक्सपिरियन्स गरेर चाहिँ म आएको छु। तर जे होस् अब त्यहाँनिर हुन त अब सुविधाहरू प्रशस्तै थियो, तर अब लाइफ स्टाइल चाहिँ कस्तो थियो भने थोरै थोरै उनीहरूले चाहिँ एउटा औषधिको रूपमा चाहिँ त्यहाँ प्रयोग गर्ने गर्थे हो। त्यो हिसाबले चाहिँ अब अलिकति वृद्ध मानिसहरूलाई, त्यसपछि अघि हुन त हाम्रो के अरे गगन दाजुले पनि भनिसक्नुभयो, वृद्ध मानिसहरूलाई औषधिको रूपमा अलि अब शरीरलाई बलियो बनाइराख्न, मजबुत राख्नको लागि थोरै तिनो चाहिँ उनीहरूले औषधिको रूपमा प्रयोग गर्न सक्छन् भन्ने सन्दर्भमा यहाँनिर बताइएको हुनसक्छ होइन। अनि यो कुरा छ, यसलाई पनि हामी ब्रेक पछाडि केही छलफल गर्नु पर्यो भने गरौँला। तर युरोपमा चाहिँ अस्ति मैले योभन्दा पुरानो कुराहरू पढाउने बेला पनि भनेका र अनि दुईटा लाइन हुन्छ कि कतिपय चर्चमा चाहिँ, एउटामा चाहिँ तपाईँहरूले त्यही के अरे दाखरस अथवा दाखरस होइन, एउटामा चाहिँ एउटा लाइनमा चाहिँ दाखरस, अर्को लाइनमा चाहिँ दाखमद्य, अनि त्यो प्रभु भोजमै उनीहरूले चाहिँ लिने रहेछन्। त्यो भएर एकजना मेरो साथी चाहिँ त्यहाँनिर लाइनमा लाग्नुभएछ यता दाखमद्यवाला लाइनमा। अनि अब अरूलाई त मैले अहिलेसम्म विश्वासीहरूलाई भनेको छैन, कसैसँग सेयर गरेको छैन। अब तपाईँ एउटा अब होइन बाइबल शिक्षक जस्तो एउटा अलिकति बुझेको परिपक्व कम्तीमा कम्ती तपाईँलाई चाहिँ विवेकमा चाहिँ अप्ठ्यारो नपर्ने भएको कारणले सत्य घटना म भन्दैछु भनेर उहाँले सेयर गर्नुहुन्थ्यो। अब यत्रो वर्षसम्म कहिल्यै मुखमा नहालेको, अनि युरोपमा गएर त्यही पनि प्रभु भोज लिने बेलामा जे होस् अब एकचोटि अहिलेसम्म खाएको छैन भन्ने चाहिँ रहेन, त्यो चाहिँ मुखमा परेको छ भनेर भन्नुहुन्थ्यो उहाँले। तर त्यो फेरि बजारमा पाइने बजारिया खालको होइन, त्यो अब छुट्टै तरिकाले उनीहरूले कसरी निर्माण गरे, तर त्यो चाहिँ छन चाहिँ दाखमध्ये नै थियो भन्नुहुन्थ्यो उहाँले। अनि मुखबाट घाँटीबाट पेटसम्म जाने बेलासम्म सर एकदमै त्यो एउटा भनौँ न स्वाद पनि अलिक टर्रो खालको त्यही नै हो, त्यसरी चाहिँ उहाँले राख्नुभएको थियो। त्यो भएर मैले धेरै विदेशी साथीहरूसँग पनि यो विषयमा कुरा गर्छु अलिकति यो दाखमध्ये अथवा मादक पदार्थ यस्तो चिजहरूमा। अनि उहाँहरू चाहिँ अब यो रसहरू वाइनहरू अलिअलि अनि यस्तो कुराहरू चाहिँ कतिपय त अब यस्तो बार्बेक्यू बनाउने मासुहरूमा पनि हाल्नुहुन्छ अरे पहिला, त्यसरी बनाउने। अनि त्यो सामान्य रूपमा अब त्यस्तो लिएर नमात्ने, तर त्यो छुँदैमा पाप भइहाल्ने अथवा कहिलेकाहीँ अलिकति थोरै लिँदैमा त्यस्तो हुने भन्ने चाहिँ त्यहाँनिर छैन भनेर उहाँहरूले भन्ने गर्नुहुन्छ क्या, भन्ने गर्नुहुन्छ त्यो कन्टेक्स्ट अनुसार। त्यो भएर कहिलेकाहीँ औषधिको रूपमा त्यस्तो विशेष परिस्थितिमा चाहिँ लिन सकिन्छ भनेर त्योनिर यहाँनिर चाहिँ त्यो कन्टेक्स्टमा बताउन खोजिएको। यसमा केही अरू थप पनि कुरा भयो भने हामी त्योभन्दा अगाडि बढ्न सक्छौँ। र हामीले यो 2-3 अध्यायमा चाहिँ असल काम चाहिँ जारी राख्नु होइन, 3:1 देखि 11 सम्म चाहिँ असल कामलाई चाहिँ जारी राख्नु भन्ने कुरालाई हामी हेर्छौँ भने 3:12 देखि 15 होइन, 15मा चाहिँ गएर यो पत्र चाहिँ टुङ्गिएको छ। 15मा चाहिँ आखिरी अभिवादन चाहिँ छ, जे असल छ त्यही गर्नु भन्ने छ क्या, जे असल छ त्यो चाहिँ गर्नु होइन। किनभने हामी पनि एकपल्ट मूर्ख, अटेरी, बरालिएका, किसिम किसिमका काम वासना र सुख विलासमा फँसेका, देश होइन द्वेष र डाहामा दिन बिताउने मानिसबाट घृणित भएका, एउटाले अर्काको घृणा गर्ने खालका थियौँ। हिजोको दिनमा हामी पनि त्यस्तै थियौँ। र मानिसहरूलाई चाहिँ जे असल छ त्यसमा चाहिँ अगाडि बढिरहनलाई चाहिँ उ गर्नु होइन। जस्तो तिनीहरूले कसैको बदनामी नगरून्, झैझगडाबाट अलग बसुन्, नम्र हुन् र सबै मानिससँग भद्रताको व्यवहार गर्नु। अलि भद्र हुनु पर्यो होइन, त्यस्तो भद्र हुनलाई शिक्षा देऊ। यो चाहिँ पावलले तिमोथीलाई भन्दा पनि, ए सरी, पावलले तितसलाई भन्दा पनि पावलले चाहिँ तितसद्वारा चाहिँ के होइन अथवा त्यो सिद्धान्त वचनलाई चाहिँ कसरी मानिसले लागू गर्न सक्छन्, कसरी उत्साह दिने भनेर यो चाहिँ एउटा माइक्रो, यसलाई के भन्छ, मेटा टिचिङ जस्तो के। मेटा टिचिङ भनेको चाहिँ सिकाउने पनि कसरी सिकाउने भनेर के कुरालाई चाहिँ जोड दिने भन्ने कुरालाई चाहिँ यहाँनिर उल्लेख गरेको कुरा छ। छोटो पत्र छ र जम्मा एक पेज, एक डेढ, दुई पेजको बाइबल धर्मशास्त्रमा हामीले हेर्न सक्छौँ। यसरी चाहिँ यो उसलाई चाहिँ लिन सकिन्छ। हुन्छ, धेरै धन्यवाद छ। अनि हामी चाहिँ ब्रेकमा जानेछौँ र 10 मिनट पछाडि हामी भेटघाट गर्नेछौँ। भाइहरू ब्रेकमा जान सक्नुहुन्छ।
हुन्छ, हामीहरू ब्रेक पछाडि फेरि पनि जोडिनेछौँ। तपाईँहरू पनि आइदिनु होला।
मेरो 5 मिनट ढिलो आएको थिएँ, त्यो एटेन्सन लगाइदिनु।
ए हुन्छ हुन्छ, नै मैले पछि लगाइदिइसकेँ, अघि तपाईँ पछि आउनु भएको थियो, मैले लगाइसकेँ। हुन्छ, हामीले चाहिँ सबैजना क्यामेरा अन गरेर बसिदिनु होला है। पावलले तितसलाई लेखेको पत्र र त्यहाँका विषयवस्तुको बारेमा हेरेका थियौँ। थोरै अझै 1-2 मिनट त्यो के अरे अघिको विषयमा चाहिँ खतनाको बारेमा लगभग हामी चाहिँ कन्फिडेन्स छौँ, किनभने त्यहाँ यहुदीहरूको बिचमा भएको कारणले र त्यहाँबाट पावलले तिमोथीलाई सेवामा लिएर अगाडि बढाउनु पर्ने भएको कारणले त्यहाँनिर गरेको भनेर हामीले हेर्न सकिन्छ। त्यसपछि तर अब त्यहाँ एडभोकेसी चाहिँ कहीँ पनि छैन, एउटा घटना मात्रै हो, अघि हामी साजनज्यूले भने जस्तो। र यो तितसको पत्रमा धेरै अघि हामीले हेरेको थियौँ नि एउटा, होइन, हामीलाई अलिकति चाहिने कुरा कहिलेकाहीँ तपाईँहरूलाई पनि सोध्लान् विश्वासीहरूले, धेरै मद्यपान नगर्ने, होइन, धेरै मद्यपान नगर्ने। अब यसलाई दुई तिनवटा कुराहरूबाट हामी अलिकति हेरौँ यहाँ। तपाईँहरूले के हो यो धेरै मद्यपान नगर्ने भनेको विषय? हामी त्यसमा मोटिभेटेड छैनौँ, हामीलाई त्यो विषय हाम्रो आफ्नो उसको लागि होइन, तर पनि अब बाइबल धर्मशास्त्रमा लाई असल तरिकाले सिकाउने, होइन, प्रभुलाई चिनिसकेको मानिस, मुक्ति र उद्धार पाइसकेको मानिस, अनि आफ्नो के अरे आफ्नो लागि मरिसकेको र अब ख्रिस्टको लागि जिउने मानिस भनेर पावलले होइन त्यो कुरा चाहिँ उल्लेख गरेका छन्, होइन। फिलिपीको पत्रमा पनि हामीले हेऱ्यौँ। त्यो भएर अब त्यस्तो व्यक्ति त अब यो मद्यपानका कुराहरू अनि के अरे मद्यपान त होइन, मद्यपानै हो, मद्यपानको विषयहरू, यस्तो विषयहरूमा त्यो त्यति धेरै इच्छुक चाहिँ हुँदैन होला। तर अब हामीले तपाईँहरूलाई के लाग्छ त्यो विषय चाहिँ अलिअलि गर्दा पनि अथवा त्यस्तो कसैले गरिहाल्यो भने त्यसमा केही त्यो समस्या छ कि अथवा के तपाईँहरूले सोच्नुहुन्छ? के होला? कन्टेक्चुअल हो, अघि मैले भने जस्तै। म चाहिँ चाइनाको जिलिन प्रोभिन्सको यो च्यानचोन भन्ने ठाउँमा गएको थिएँ। यो चाहिँ चिन र मङ्गोलियाको बिचको बोर्डर, अब चाइना र रसियाको बिचमा चाहिँ मङ्गोलिया भन्ने देश पर्छ, होइन। त्यो मङ्गोलियाको छेउमै भनौँ न, अब हाम्रो अब नेपालको भारतको बोर्डर अथवा चिनको बोर्डर भने जस्तो एकदम रसियासँगै टच हुने भूभागमा चाहिँ पुगेको थिएँ। त्यो ठाउँमा चाहिँ असाध्यै चिसो हुन्थ्यो, हेर्नुहोस्, -30 डिग्री। तर म त्यहाँ गएकोमा आफूलाई एकदमै खुसी मान्छु म, किनभनेपछि के हुँदो रहेछ त, होइन, अनि यो जाडो भन्ने, चिसो भन्ने, अनि त्यसपछि अनि यो विषय के रहेछ भन्ने चाहिँ मैले त्यहाँबाट एक्सपिरियन्स गर्न पाएँ। गर्मीमा चाहिँ म लगभग लगभग 48 डिग्रीसम्मको एक्सपिरियन्स गरेको छु, 48 डिग्रीसम्म। त्योभन्दा धेरै गर्मी हुने ठाउँहरू, देशहरू र सिजनहरू छन्, त्यतातिर चाहिँ खासै त्यस्तो अब भनौँ न अरबियन कन्ट्रीमा चाहिँ विशेष अझ बढी गर्मी हुन्छ, त्यो चाहिँ हेरेछ। अब त्यस्तो ठाउँमा चाहिँ मानिसहरूले औषधिको लागि थोरै अब आफूलाई उ गर्नको लागि अलिअलि जे धेरै चाहिँ गर्नु हुँदैन भन्ने आदेश देऊ, सिकाऊ, होइन, बिस्तारै मानिसहरूलाई चाहिँ अगाडि बढाऊ र त्योभन्दा पछाडि जे असल छ तिमीहरूले त्यही सिकाऊ भन्ने कुरालाई पनि हामीले यहाँनिर हेरेका छौँ। एकजनाले के भन्दै हुनुहुन्थ्यो अघि भर्खर, एकजना साथीले कुरा गर्दै हुनुहुन्थ्यो, मैले फेरि आफ्नो प्रसङ्ग टुङ्ग्याएर उहाँलाई दिउँला भनेको थिएँ। कसले पो बोल्न खोज्नु भएको थियो? ए अघि एन्ड्रयू लिकासले बोल्न खोज्नु भएको थियो क्या? हो
सर, म त भर्खर आएको।
ए ओके।
तर पनि अघि त्यही त साजन सरले राख्नु भएको क्वेसनको विषयमा यसो म पनि विचार गर्दै थिएँ कि ब्रेकमा।
हजुर हजुर।
अनि त्यो जुन प्रेरित 16 अध्यायमा घटेको घटना छ, अनि यो घटना चाहिँ विशेष गरेर पावलले सुसमाचारको निम्ति नै हो भनेर चाहिँ मैले विशेष त्यसलाई याद गरिराखेको थिएँ, किनभने पावलले सुसमाचारको निम्ति पनि गर्नुहुन्थ्यो क्या।
हजुर हजुर।
जसरी भए पनि ख्रिस्टको सुसमाचार चाहिँ प्रचार हुनुपर्छ भन्ने उहाँको मुख्य, उहाँको जीवनको अब जीवनशैली नै त्यो थियो।
अहो।
अनि एक ठाउँ हामी घटना पाउँछौँ, पावलले प्रचार गर्दै जाँदाखेरि एक जग्गा अज्ञात देवताको घटना हामीहरू थाहा छ, त्यो प्रेतमा कहाँ लेखेको थाहा भएन।
ठिक छ।
अनि त्यहाँनिर त्यो अज्ञात देवतालाई चाहिँ येशूसँग पनि तुलना गरिदिनु भएको छ क्या पावलले। तिमीहरूले पुज्दै गरेको अज्ञात देवता चाहिँ येशू हुनुहुन्छ है भनेर येशूतिर त्यो अज्ञात देवतालाई ढल्काउनु भएको छ। अनि त्यो घटना मलाई झस्याङ्गै याद आयो। अनि त्यो आउँदै गर्दा चाहिँ मलाई लाग्यो, पावलले जुन तिमोथीको जीवनमा गरेको जुन खतनाको कुरा छ त्यो पनि एउटा सुसमाचारको भाग नै थियो जस्तो मलाई लाग्यो, किनभने बादमा गएर तिमोथीले यहुदीहरूको बिचमा पनि सेवकाई गर्नुपर्ने पनि थियो नि त। अन्त त्यसको एउटा भाग हो जस्तो मलाई लाग्दै थियो सर।
हो, सजिलो हुन्थ्यो। हो, अब यो ठिकै हो, तपाईँको लोजिक ठिक छ, मलाई पनि त्यो राम्रै लागेको छ।
हजुर।
किन भन्दा अब कतिपय ठाउँहरूमा कतिपय परिस्थितिहरूमा हामीले एकदम डाइरेक्टली वान टु वान गयो भने चाहिँ कहिलेकाहीँ द्वन्द्व हुने होइन, अथवा चाहिँ त्यसले कन्फ्रन्टेसन ल्याउने, अनावश्यक विवादहरू हुने। अनि त्यस्तो भएको कारणले परिस्थिति हेरेर अब तर हाम्रो उद्देश्य भए पनि बिस्तारै त्यतातिर लिएर जाने खालको परिस्थिति बन्न सक्छ। मेरो आफ्नो घरमा पनि त्यो एउटा मिठो खालको उदाहरण छ कि सायद मैले यहाँभन्दा अगाडि पनि भनेको र। अनि जस्तो मैले चाहिँ विश्वास गरेँ, अनि मेरो परिवारमा भाइले विश्वास गरे होइन, त्यसपछि दाजुभाइ हामी दुईजनाले विश्वास गऱ्यौँ। गरिसकेपछि अनि सुरु सुरुमा बुवा आमाले चाहिँ के भन्नुहुन्थ्यो भनेपछि यसो गर्नु हुँदैन, यो राम्रो कुरा होइन, यतातिर लाग्नु हुँदैन भन्नुभयो। तर हाम्रो चाहिँ अठोट विश्वास र एउटा दृढता, एउटा चाहिँ प्रभुप्रतिको समर्पणता र साँचो हृदयको विश्वास उहाँहरूले अब महसुस गर्नुभयो होइन, 2-4 वर्षसम्म त्यसरी हेर्दै गर्दाखेरि। पछि उहाँले चाहिँ त्यो आफूले पूजा गर्ने ठाउँमा धेरै हिन्दू देवी देवताका मूर्ति ऊहरू थिए कि फोटोहरू थियो, सानसाना मूर्तिहरू पनि थिए, त्यहाँ बुद्धको पनि मूर्ति राख्नु भएको थियो। एक दिन चाहिँ येशूको पनि फोटो ल्याएर त्यही नजिक टालिदिनु भयो क्या होइन। सुन्नुहोस्, अब त्यो टालिदिनु भयो र उहाँले के भन्नुभयो भने ल अब उहाँले चाहिँ भन्नुहुन्थ्यो कि अरे अब उहाँको आफ्नो एउटा मन्त्र थियो, फलानु देवता आए नमो अथवा यस्तो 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 भन्दै जाँदाखेरि लास्टमा चाहिँ येशू आए नमो भन्दै हुनुहुन्थ्यो उहाँले। यो चाहिँ अब विशेष गरी तुलनात्मक यो रिलिजन पढाउने बेला, कम्पेरिटिभ रिलिजन पढाउने बेला चाहिँ अलि आनन्द आउँछ यो विषय छलफल गर्दाखेरि, नत्र भने यो वान वेको भनौँ यो हामीले पुरै थियोलोजिकल्ली बिब्लिकल मात्रै स्टडी गर्ने बेला चाहिँ यो कस्तो कस्तो हो भनेर सुनिन्छ होइन। तर कम्पेरिटिभ स्टडी गर्ने बेलामा त यो फेरि एउटा मजाको विषय हो। हिन्दू र एउटा हिन्दुइजम होइन, क्रिस्चियनिटी, बुद्धिज्म होइन, त्यसपछि अनि इस्लामिक अब त्यो मुस्लिमहरूको एउटा चाहिँ कुरानको कुराहरूलाई मजाले त्यहाँनिर छलफल गर्दा त्यसरी हेर्न सकिन्छ। ठिकै हो। अब हामीले विभिन्न कोणबाट हेर्दै गर्दाखेरि भर्खरै भन्नुभयो जस्तो अब यहुदीको भिडबाट एकजना मान्छेलाई लिएर जानुपर्ने छ, जाने बेलामा अब त्यो चलिरहेछ, त्योभन्दा एक अगाडि पनि भइराखेको थियो, सुसमाचार राम्रोसँग अब त्यहाँनिर त्यो भिडमा बोलिएकै थिएन, जे छ त्यो गरेर आइजन लिएर जाउँ न भन्ने खालको चाहिँ त्यहाँ परिस्थिति बनिया हुनसक्छ मानवीय हिसाबले हेर्दाखेरि। र अब परिस्थिति नबिग्रियोस् एउटा चाहिँ व्यक्तिलाई, अब आखिर तिनीहरू यहुदी नै हुन्, किन भन्दा त्यो गरिसकेपछि त्यस पछाडि चाहिँ कहीँ पनि त्यो विषयको बारेमा वकालत नभएको कारणले गर्दा ठिक छ। एन्ड्रुजी, तपाईँको लोजिक मलाई पनि ठिक लाग्यो, म त्यस्तै सोध्छु। अनि यो मद्यपानको केही छ तपाईँहरूले भन्नुपर्ने? अब युरोपतिर भयो भने त यो विषय त्यति धेरै छलफलको विषय बन्दैन, नेपालमा चाहिँ अलि जिज्ञासाको विषय कहाँ हो के हो भन्ने खालको हुन्छ, किनभने मानिसहरूले यो हुन त संसारभरि नै हो है, फेरि यसलाई अन्यथा नलिनु होला, संसारभरि नै यो मद्यपानहरू यस्तो विषयले मानिसहरूको स्वास्थ्य बिग्रिएको छ, अनि एउटा ख्रिस्टको गवाही हुने कुरामा चाहिँ धमिलिएको छ होइन, अनि अब व्यभिचारका कुरा त्यहाँबाट जन्मिन सक्छन् होइन, पापका कुरा जन्मिन सक्छन्, लडाइँ झगडा गर्ने कुरा जन्मिन सक्छन्। जे होस् अब त्यसलाई शैतानले एउटा हतियार बनाएर मानौँ एउटा विश्वासीको जीवनमा खेल्न सक्छ युनिभर्सल्ली, विश्वव्यापी रूपमा। तैपनि नेपाली समाजमा चाहिँ त्यो चिजलाई अलि अछुतो खालको, अछुत जस्तो क्या, त्योबाट चाहिँ त्योतिर हेर्दा नि नहेर्ने, छुँदा नि नछुने भन्ने खालको जुन अब मानसिकता नेपाली क्रिस्चियनहरूमा छ, त्यो एक किसिमले नेपाली भारतीय भनौँ अब जे होस् साउथ एसियन कन्टेक्स्टमा अनि हाम्रो देश, हाम्रो समाज, हाम्रा मान्छेहरू चाहिँ अनि यो मद्यपानमा एकदमै रुमल्लिने, यसमै डुबेर बस्ने, अनि धेरैहरूको चाहिँ कलेजोको सिरोसिसहरू हुने, किडनी ड्यामेज हुने, कलेजो ड्यामेज हुने, परिवार भत्ताभङ्ग हुने, सारा कुरा चाहिँ सारा कुराको जड भएको कारणले नेपाली र इन्डियन विवेक अनुसार चाहिँ योबाट एकदम टाढा रहने, यसो नजिकै जान हुँदैन भन्ने हिसाबले बनाइएको सोच र कन्टेक्स्टलाई चाहिँ हाम्रो समाज अनुसार चाहिँ राम्रै रूपमा हेर्न सकिन्छ। र त्यहाँनिर धेरै मद्यपान
सर, म फ्याक्ट कुरा भनौँ।
प्लिज।
बाइबलले मद्यपानलाई वर्जित गर्दैन।
हजुर।
तर मतवालीपनलाई चाहिँ वर्जित गर्छ।
एक्ज्याक्टली, त्यही हो, तर नेपालमा भन्न नमिल्ने के त्यो मलाई धेरै
अब नेपाल अँ, मैले म त्यही भएर मैले भनेको बिब्लिकल्ली फ्याक्ट कुराहरू गर्नु पर्दाखेरि चाहिँ त्यही नै हो।
नेपालमा चाहिँ भन्नै मिल्दैन। एक्ज्याक्टली, तपाईँ सही हुनुहुन्छ।
मद्यपानलाई पुरानो करारदेखि नै मद्यपानलाई काहीँ पनि विरोध गरेको छैन, नयाँ करारमा पनि आएर कुनै पनि ठाउँमा विरोध गरेको छैन।
उम्,
बरु उल्टै यस क्रिस्टले उहाँको नयाँ राज्य आउँदाखेरि चाहिँ अब दाखको रसबाट चाहिँ म त्यतिखेर चाहिँ पिउँछु, तर अहिले पिउँदिनँ भनेर प्रभुले त्यहाँ प्रभुभोजमा ब्रेक लिनुभयो।
उम्,
अनि कुनै पनि अब प्रभु येशू ख्रीष्टको पहिलो मिराकलै दाखमद्य उहाँले बनाइदिनु भएको, अब के भन्ने अब? फर्स्ट फर्स्ट मिराकलै त्यही हो।
हजुर, नै ठिक छ। हो, फर्स्ट मिराकल त्यो हो, त्यो भएर।
फर्स्ट मिराकलै त्यही हो। मिराकलमा अब त्यो सबैले मातिको कुरा गरेको छ, होइन? मातिसकेपछि कमसल दाखमद्य दिन्छ, तर तपाईँले त भोजको अन्तिम समयसम्म पनि राम्रो मद खुवाइरहनु भएको छ त भनेर त्यो भनिरहेको छ, होइन?
हजुर, ठिक हो, कुरा ठिक हो। मैले यो विषयमा धेरै धेरै धन्यवाद छ साधनजी। मैले धेरै अब बाहिरबाट आएका मान्छेहरूलाई विशेष गरी मैले सोध्ने भनेको जति पनि अब बाइबल विद्वानहरू, अब विभिन्न कन्टेक्स्ट, विभिन्न कन्ट्री, विभिन्न कल्चरबाट आएका मिसनरीहरू, प्रचारकहरू, होइन, यस्ता व्यक्तिहरूलाई सोध्ने गर्छु। विशेष गरी यो टिका लगाउने विषय जस्तो, होइन, र यो दाखमद्य जस्तो नेपाली समाजमा चाहिँ यसको एउटा छुट्टै चाहिँ यसको कन्टेक्स्ट जरा भएको कारणले गर्दाखेरि अनि हाम्रो समाजमा अब हामीले बाइबलमा दाख हुन त बाइबललाई फेरि प्रचार गर्नु पर्यो, हेर्नुहोस्, बाइबलको कन्टेक्स्टमा प्रचार गर्नुपर्छ। तर पनि अब भाइको विवेकको खातिर भनेको छ नि पावलले, भाइको विवेकको खातिर, छिमेकीको विवेकको खातिर फेरि भोलि मण्डलीमा सेवन गरेर आइदिने खालको समाज पनि छ, होइन। अनि त्यो भएर तपाईँ हामीमा चाहिँ समस्या छैन त्यस्तो। तर अब ती मानिसहरू जसले चाहिँ यसले एउटा अप्ठ्यारो अवस्था लिएर आउँछ। अनि नेपालकै एउटा एकदमै लामो समय सेवा सङ्गति गरेको एउटा मण्डलीमा पनि त्यहाँबाट बेलायतमा पढ्न पठाउनु भएछ। अहिले मैले नाम चाहिँ ठ्याक्कै लिन मिलेन। अनि चाहिँ उहाँ चाहिँ बाइबलमा पिएचडी गरेर आउनुभयो, तर उहाँले चाहिँ कस्तो भने अब बियरहरू पिउने थोरै, अब हामीले चिया कफी खाए जस्तो बियरहरू पिउने चाहिँ उहाँको त्यो हेबिट रहेछ। अनि कहिलेकाहीँ चाहिँ अब लुकेर कति उ गर्ने, कहिलेकाहीँ अब मण्डलीमा शनिबारको आराधनामा पनि उहाँले त्यो एक गिलास जस्तो लिएर उहाँ चाहिँ जानुहुँदो रहेछ। बाइबलमै पिएचडी गर्नुभएको थियोलोजीमा। अनि अब विश्वासीहरूले छेउछाउमा खस्याखुसु खस्याखुसु गर्न थाले, यो मान्छे त अलिअलि हल्का हल्का गन्ध आइरहेछ यहाँ, यहाँ त केही गडबड गरेको छ कि यो मान्छेले भनेर यसो नजिक नजिक जाँदाखेरि त अब यो बियरको चाहिँ त्यो गन्धहरू आइसकेपछि उहाँले चाहिँ तपाईँले किन यस्तो गर्नुहुन्छ भनेर भन्दा उल्टो उहाँले चाहिँ हप्काउनु भएछ क्या। यो तपाईँहरूले खाने चिया जस्तै म मातेको छैन के अरे, तपाईँलाई स्मेल आयो होला, तपाईँहरूले चिया खाएर आउँदा जस्तो हुन्छ, मैले पनि अब त्यो थोरै यो एउटा चाहिँ कोक जस्तै मान्नुहोस्, अब नेपालमा अलि फेमस भनेको स्प्राइट छ, होइन, कोक छ, त्यस्तै जस्तो हो भनेर उहाँले चाहिँ त्यहाँनिर भन्ने दाबी गर्नुभएछ। त्यहाँसम्म अब ठिकै छ, तपाईँलाई त्यस्तो लाग्छ भने ठिकै छ, अब तपाईँ तर मण्डलीमा चाहिँ यस्तो नगर्नु होला, अथवा अन्त पनि जहाँ पनि तपाईँ जानुहुन्छ सेवा सङ्गतिदेखि लिएर अरू जीवनमा पनि तपाईँले लिनुहुन्छ भने अब यसरी लिनुहोस्, तर नमात्नु होला भनेर अघि साजनजीले भने जस्तो त्यो नेपालमै घटेको एउटा घटना। अनि त्यो भइसकेपछि पछि त उहाँ त के विषयमा यस्तै अब कमिटीमा के कुरा मिलेन अरे, अनि हातमा चाहिँ कालो पट्टी बाँधेर आउनु भएको अरे के, सानो रुमाल। अनि तपाईँले किन यस्तो गर्नुहुन्छ भन्दाखेरि अब होइन, अब एउटा डेमोक्रेटिक हिसाबले प्रभुको जनलाई केही विरोध गर्नु त भएन, नराम्रो बोल्न पनि मिल्दैन, तर साङ्केतिक रूपमा यहाँ भइरहेको गतिविधिको चाहिँ म चाहिँ त्यति अब मलाई राम्रो लागेन, बाइबल धर्मशास्त्र अनुसार छैन भनेर उहाँले चाहिँ हातमा पनि कालो पट्टी बाँधेर त्यसरी आउनुभएछ। त्यस्तै गर्दा गर्दै उहाँ चाहिँ पछि सेकुलर जस्तै खालको एउटा अब चिसो विश्वासी भनौँ न, मण्डलीतिर पनि नजाने, अब एक किसिमले म हो भन्ने होइन, आफैले चाहिँ प्रभुलाई विश्वास त गर्छु भन्ने, तर त्यति धेरै बिस्तारै बिस्तारै उहाँको चाहिँ यहाँको माहौलमा उहाँ चाहिँ फिट हुन सक्नु भएन भन्ने कुरा चाहिँ मैले सुनेको थिएँ। यो सत्य घटना पनि हो।
त्यो भएको कारणले गर्दा धेरै खराबीहरूको जड चाहिँ मद्यपान हुनसक्छ। र प्रभु येशूले त रुपियाँ पैसालाई धेरै खराबीको जड त भन्नुभएको छैन, रुपियाँ पैसाको मोहलाई चाहिँ जड भन्नुभएको छ, होइन? त्यो भएर अब यो भौतिकी कुरा हो र जुन परमेश्वरको पवित्र आत्माद्वारा तपाईँ र मैले आनन्द पाउनुपर्ने, तपाईँ र मैले शान्ति पाउनुपर्ने, तपाईँ र मैले अमन चयन पाउनुपर्ने, एउटा चाहिँ भिजन देख्नुपर्ने, क्ल्यारिटी आउनुपर्नेमा चाहिँ अब हामी मद्यपान गऱ्यौँ भने त्यसले चाहिँ त्यो कुरालाई चाहिँ धमिल्याउन सक्छ। त्यो यो कुरा चाहिँ हामीले कहिलेकाहीँ गरे पनि तिमीहरूले चाहिँ नगर्नु है भनेर चाहिँ मेरो साथीहरूले जो मिसनरीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ नेपालमा चाहिँ तिमीहरूले नगरिहाल्नु यस्तो कुराहरू, यो कहिले भन्दा पनि नभन्नु, मण्डलीमा पनि यस्तो कुराहरू लिन पनि सकिन्छ भन्ने कुराहरू भन्ने कुरा चाहिँ मलाई प्र्याक्टिकल्ली त्यस्तो पनि हुन्थ्यो। तर जे भए पनि आखिर सत्य त फेरि अघि फ्याक्ट त त्यही हो, अघि पास्टर साजनले भन्नुभएको। अब तपाईँले त्यो दाख मध्येको कारणले नै अब त्यहाँ नर्क गइजाने, प्रभुको मुक्ति गुम्ने, प्रभुको काम नहुने अथवा प्रभु परमेश्वरको चाहिँ त्यहाँनिर विरुद्धमा गइहाल्ने भन्ने चाहिँ छैन। तर त्यो मतवाला होइन, मात्ने परिस्थितिलाई चाहिँ बाइबलले छुट दिएको छैन। तपाईँ हामीले जे गरिरहेछौँ यो राम्रो काम गरिरहेछौँ भनेर हामीले बुझ्नुपर्छ। हाम्रो नेपाली मण्डली परिवेशमा चाहिँ यो कुरालाई हामीले बन्देज गरेका छौँ र यसले नै तपाईँ हाम्रो लागि राम्रो गरेको छ र परमेश्वरको राज्यमा यो ठिक काम भइराखेको छ। किन भन्दा हामीसँग विवेक छ, अरूको विवेकको लागि पनि हामीले केही सचेत भएर असल तरिकाले हिँडिदिनुपर्छ। गगन दाजु।
नेपालीहरू लगभग विश्वासी हुनुभन्दा पहिला त म भन्दिनँ होइन, विश्वासी भइसकेपछि यो कट्टर नै हुन्छ।
हजुर हजुर, यो कुरा राम्रो छ। हो, यो कुरा राम्रो छ। अब मैले कहिलेकाहीँ भनिदिन्छु, तर अब अलि वेस्टर्न युरोपतिर अमेरिकातिरबाट आएको साथीहरूले कहिलेकाहीँ अलि बिचरा दुःख पनि लाग्दो रहेछ। मैले चाहिँ सिधा सिधा भनिदिन्छु कि उहाँहरूलाई, तपाईँहरू धेरैजसो एउटै म्यारेजमा खास बस्न नसक्ने कारण के हो, अनि विश्वासी भएर पनि तपाईँहरूको डिभोर्स भइराख्ने कारण के हो, होइन? अनि तपाईँहरूको अरू व्यभिचारका कुराहरू पनि अलि बढी नै त्यसमा अब बढी नै छ क्या। स्ट्याटिस्टिक्स हामीले हेऱ्यो भने पनि उनीहरूले त्यस्ता धेरै कुरालाई क्याजुअली लिइदिने त्यस्तो खालको हुन्छ। अनि त्यस्तो चाहिँ छ। गगन दाजुले भनेको कुरा ठिकै होला भन्ने म त्यो कुरा म पनि कन्भिन्स छु। नेपालीहरूले विश्वास गर्नलाई अलिकति हिचकिचाउने, तर विश्वास गरिसकेपछि सकेसम्म धेरै अधिकांश नेपालीले चाहिँ राम्रै तरिकाले प्रभुलाई पछ्याएको र नेपालमा सुसमाचार काम पनि भएको। मलाई त यस्तो लाग्छ पछि नेपालीहरू गएर फेरि एकपटक, एउटा अनुमान मात्रै हो है, फेरि हजुरहरूले प्रोफेसी गर्यो भन्ने खालको कुरा होला, मेरो यस्तो अनुमान मनमा आउने कुरा भनेको यस्तो हुन्छ भन्ने दाबी त होइन। कुनै बेला प्रभुले भारत र नेपालका मान्छेहरूलाई फेरि युरोप र अमेरिकामा फेरि एकचोटि चाहिँ सुसमाचारप्रति ती मानिसलाई झस्काउनको लागि फेरि पठाउनुहुन्छ होला भन्ने लाग्छ मलाई। किनभने यसो त्यो माहौल हेर्दाखेरि यो फेरि अब परमेश्वरबाट आएको इन्साइट यस्तो मैले चाहिँ पाएको छु भन्ने हिसाबले म भन्दिनँ, म त्यो सिद्धान्तलाई पनि त्यति धेरै नरुचाउने मान्छे हुँ। यस्तो मैले चाहिँ परमेश्वरले मसँग यस्तो भन्नुभयो, यो गवाई मैले देखेँ, यस्तो भिजन देखेँ, यो भयो भन्ने अब कतिपयलाई त्यो एउटा आशिषको विषय पनि हो। म त्यस्तो कुरामा धेरै इन्टरटेन गर्दिनँ, तर परमेश्वर बोल्न सक्नुहुन्छ, परमेश्वरको सार्वभौमताको कुरा हो। तर मैले चाहिँ समाजलाई हेर्दाखेरि मात्रै कि व्यवहारिक रूपमा मानवीय सोचले यसो सरसर्ती हेर्दाखेरि भोलि गएर नेपाल र भारतबाट धेरै मिसनरीहरू गएर हामी त परमेश्वरका छोराछोरी हौँ, हामीले त परमेश्वरको आराधना गर्नुपर्छ, हेर त तिमीहरू त सारा बिग्रिसक्यौ, बाइबलमा त यस्तो लेखा छ भनेर औँलो ठड्याएर त्यहाँनिर चाहिँ मानिसहरूलाई चाहिँ प्रेमसहित हो, फेरि फेरि एकदम अब गाली गलोज गरेर उनीहरूलाई होच्याएर गिल्ला गरेर होइन, प्रेमसहित एकचोटि सम्झाउने दिन चाहिँ आउँछ होला भन्ने लाग्छ। मैले धेरैजना साथीहरूसँग यो सेयर गर्छु अनि साथीहरूले पनि भन्नुहुन्छ अँ हुन्छ क्या त्यस्तो त, किनभने जुन शैलीमा उनीहरू अगाडि बढेका छन्, अघि अब अलिकति साजनजीले पनि भन्नुभयो, जुन शैलीमा तिनीहरू अगाडि बढेका छन् उनीहरूलाई त अब खाँचो छ, परमेश्वरले त्यत्तिकै छोड्नुहुन्न क्या। अरू मानिसहरू जो अलि बढी आत्मिकी मानिसहरू छन् ती मानिसहरूलाई फेरि त्यहाँ पठाएर एउटा उनीहरूको जीवनबाट काम गर्न चाहनुहुन्छ। किन भन्दा अपवित्रतामा धेरै गइसकेपछि, अब तपाईँको व्यभिचारमा गइसकेपछि, भौतिकताका कुरामा गइसकेपछि, त्यो पियक्कडपनमा गइसकेपछि, पिउने अनि त्यसपछि हरेक किसिमको संसार जस्तै भइसकेपछि त ती मानिसहरूलाई पनि त उत्साह दिनलाई मानिस लिएर जानुपर्छ। यो चाहिँ मेरो एकदम व्यक्तिगत, म एक्लै बसेको बेला यो अब 2-3 वर्षबाट मेरो मनमा लागेको विचार हो। केही पनि अब साथीहरूको यसमा केही त्यस्तो छ, अब्जेक्सन छ भने तपाईँहरूले भन्न सक्नुहुन्छ। यो दाबी होइन, यसो हेर्दै गर्दाखेरि चलाउनुहुन्छ कि त प्रभुले नेपालका मान्छे, भारतका मान्छे, बङ्गलादेशका विश्वासी होइन, यहाँका मिसनरीहरूलाई फेरि एक दुई पटक विकसित देशहरूमा, युरोप, अमेरिका, जापान जस्ता देशमा यताबाट मान्छे गएर फेरि झकझक्याउनु पर्ने, फेरि परमेश्वरको बारेमा उनीहरूलाई रिमाइन्ड गराउनु पर्ने, फेरि उत्साह दिनुपर्ने त्यो दिन आउँछ कि जस्तो लाग्छ। एनिवे, यो प्रसङ्ग यही अब ऊबाट चाहिँ यहाँ निस्केको थियो। तपाईँहरूको केही छैन होला होइन त्यो विषयमा त? तपाईँहरूले सोच्नुहुन्छ कसैले त्यस्तो मैले सोचेको जस्तो?
मैले त धेरै सोचे, धेरै सोचे हो नि, प्रार्थना पनि गरेँ।
ए, त्यही त, आजभोलि धेरैजना व्यक्तिहरूले त्यस्तो सोच्नु हुँदो रहेछ क्या। हो। अरू भन्नुहोस् त साजनज्यू, अरू कस्तो लाग्छ तपाईँलाई यो कुरा? यस्तो हुनसक्छ जस्तो लाग्छ अथवा परमेश्वर?
पहिले हुनेहरू पछि, पहिले हुनेहरू पछि हुनेछन्, पछि हुनेहरू पहिले हुनेछन्।
एकदम स्ट्रेट फरवर्ड छ, धेरै राम्रो कुरा हो।
त्यही नै हो।
हजुर हो, त्यस्तो चाहिँ मलाई पनि लाग्छ कि अब त्यो जिम्मेवारी चाहिँ परमेश्वरले पक्कै दिनुहुन्छ। अघि गगन दाजुले पनि राम्रो कुरा भन्नुभएको छ, केही न केही चाहिँ बचाएकै छन्। अब हुन त हामीले अब न्याय गर्ने, हामीले अब त्यो एउटा मूल्याङ्कन गर्ने, हामीले आधिकारिक भाषा बोल्ने, आवाज बोल्ने त हामी होइन, तर पनि त हामी हेर्छौँ, समाजलाई हेर्छौँ, मान्छे हेर्छौँ, उनीहरूको जीवनशैली हेर्छौँ, उनीहरूको सोच हेर्छौँ। हेर्दै गर्दाखेरि चाहिँ त्यो हुनेछ भन्ने लाग्छ कहिलेकाहीँ, म त्यो सोध्छु। धेरै धन्यवाद छ। हुन्छ, हामी फिलेमनको पत्रतिर, पावलले फिलेमनलाई लेखेको पत्रको बारेमा।
सर, एउटा प्रश्न गर्न चाहे।
प्लिज।
के अरे, समय थोरै दिनु होला। जस्तै यहाँ चाहिँ हाम्रो एल्डर डिकनको अनि हजुरले त्यहाँ एउटा योग्यता पनि भन्दै गर्दाखेरि होइन सर, यहाँ चाहिँ अनि यो हामी तिमोथीको 1:5देखि हामी यता 6तिर हेऱ्यौँ भने पनि एउटा अनि स्त्रीमा अनि एउटा के एल्डर अनि पास्टर चाहिँ दोषरहित हुनुपर्दछ, त्यो दोषिएको व्यक्ति चाहिँ हुनु हुँदैन भनेर लेखिएको छ।
हजुर।
तर हाम्रो कल्चरमा, हाम्रो समाजमा चाहिँ के छ भने जस्तै बहुविवाह गरेको व्यक्तिहरू पनि पास्टर, एल्डर, डिकन हुनुहुन्छ। अनि यो सन्दर्भमा चाहिँ यो हुनु चाहिँ कतिको उचित हो? अनि यसलाई चाहिँ अलिकति स्पष्टीकरण गरिदिनु होला सर। म यो चाहिँ मेरो लागि अनि अलिक जिज्ञासाको अनि विषय पनि रह्यो। अनि दोषरहित भन्दै गर्दा चाहिँ एउटा बहुविवाहको विश्वासीहरू चाहिँ एल्डर डिकन भइरहँदा चाहिँ त्यो कुराहरूलाई चाहिँ कति त्यो एल्डर डिकनभित्रको कतिको योग्यताभित्रको पर्छ कि अनि त्यो बाहिरको पर्छ सर, यसलाई स्पष्टीकरण गरिदिन चाहे।
हजुर, हुन्छ, धेरै धन्यवाद छ सबिनाजी। यो विषयमा त साथीहरू पनि तयार हुनुभएको छ होला भन्नलाई होइन, तर म केही कुराहरू राखिहालौँ अलिकति। म यो फिलेमनको पत्र छोटो एकदम सानो पत्र छ, यसलाई मैले सकाएर अनि अलिकति यहाँनिर यो तीतसपछि आयो फिलेमन। फिलेमन आइसकेपछि साधारण पत्रहरूको बारेमा थोरै भन्नुपर्छ कि आज 5-7 मिनट, त्यो मेरो प्लान छ होइन। साधारण भन्नाले सार्वजनिक पत्रहरू हुन् यी चाहिँ, निश्चित व्यक्तिले निश्चित व्यक्तिलाई, निश्चित समूहलाई लेखेका हुन्। तर अरू पत्रहरू चाहिँ युनिभर्सल, सबै विश्वासीहरूको लागि लेखेको पत्रहरू त अब त्यसमा भएको थिम त परमेश्वरको वचनै हो। म सबिनाजीको विषयमा 1 मिनट उ गर्न चाहन्छु। मलाई चाहिँ कस्तो लाग्छ भन्ने कुरा चाहिँ म यहाँ भन्न चाहन्छु। दुईटा कुरा हुन्छन् त्यहाँनिर चाहिँ। एउटा चाहिँ प्रभुमा आउनुभन्दा अगाडि अब जे भए पनि प्रभुमा आइसकेपछि त मलाई एकजना मिसनरी अगुवाले भन्नुहुन्थ्यो, ओसामा बिन लादेनले चाहिँ त्यो ट्विन टावरमा दुर्घटना गराउँदाखेरि अरे कति हजार मान्छे मरेका थिए। अनि उहाँले भन्नुहुन्थ्यो, तिमीलाई चाहिँ त्यो ओसामा बिन लादेनले यदि विश्वास गर्यो, त्यस्तै मान्छेले त विश्वास गरे होला नि कसैले होइन प्रभुमा, किनभने प्रभु त व्यक्तिगत प्रभु हो होइन। त्यहाँ अब विश्वास गरेर पनि अब बाहिरै पुरै निस्किनुपर्छ भन्ने छैन, के थाहा मर्ने बेला पो गर्यो कि उसले, त्यो पनि त भन्न सकिन्न नि त। अथवा कसैले त्यस्तो गर्यो भने तिमीलाई कस्तो लाग्छ, डाहा लाग्छ के लाग्छ, तिमीले त त्यस्तो साह्रै त गरेका छैनौ, त्यो 8-10 हजार मान्छे त मान्छेको एउटै चिहान त तिमीले बनाएको छैनौ होइन। सामान्य रूपमा अब हामी कम पाप गरेका र धेरै पाप गरेका भन्ने हामी मानवीय रूपमा चाहिँ सोच्छौँ। त्यो हिसाबले हेर्दाखेरि प्रभुमा आउनुभन्दा अगाडि अब जे जस्तो भए पनि प्रभुमा आइसकेपछि र उहाँको अब एउटा नयाँ जीवन पाइसकेपछि येशूको रगतले धुन नसक्ने पाप चाहिँ छैन। पहिलो हामीले बुझ्नुपर्ने कुरा चाहिँ क्रुसको बलिदानले क्षमा नहुने संसारमा कुनै पाप छैन, तर त्यो चाहिँ प्रभुलाई पाउनुभन्दा अगाडि, पाइसकेपछिको कुरालाई चाहिँ हामीले कम्प्रोमाइज गर्न मिल्दैन। यदि अगुवा हो, बहुविवाह गरिराखेको छ र फेरि सेवामा पनि ऊ चाहिँ जोरमुराएर अगाडि बढिराखेको छ भने त्यस्तो कुराहरू चाहिँ त्यति सान्दर्भिक हुँदैन, किनभने त्यसले सुसमाचारलाई फैलाउने होइन, सुसमाचारलाई कुण्ठित पार्ने काम गर्दछ। त्यो भएर त्यो कुरा छ। र विशेष गरी अब यहाँनिर त तिमोथीलाई लेखेको पत्रमा पावलले के भन्नुहुन्छ भने बाहिरकाले पनि आदर गर्ने मान्छे चाहिन्छ भन्नुभएको छ होइन। सकेसम्म हामी सबै मिलेर सेवा गर्ने, तर अगुवा त भित्र बाहिरका सबै मान्छेले इज्जत आदर गर्ने खालको मान्छे बनाइदिउँ नि त। भित्र बाहिर दुइटैबाट चाहिँ प्रभुको लागि समर्पित के। भित्र बाहिर भनेको एउटा मण्डलीभित्र र मण्डली बाहिर भनेको हो, अर्को भित्र बाहिर भनेको यस्तो रूप रङ्गमा व्यवहारमा देखिने र हृदयको कुरा पनि गरेको हो क्या। त्यो भएर समग्रमा भन्दाखेरि चाहिँ पावलले चाहिँ भित्र र बाहिरकाले दुवैले आदर गर्ने, सिकाउन सक्ने, होइन, एउटै चाहिँ पत्नीको पति, अनि धनको लोभ नगर्ने, अनि यस्तो यस्तो क्वालिटीहरू बताउनु भएको छ। त्यो भएर यस्तो क्वालिटी भएको अगुवा हुँदाखेरि चाहिँ प्रभुको राज्य प्रसारणमा धेरै ठुलो काम हुन्छ। तर अब धेरै ड्रगिस्टहरू अहिले एकदमै ठुलो ठुलो पास्टर भएर अगाडि बढ्नु भएको छ, होइन। धेरै व्यभिचारी मानिसहरू प्रभुमा आएर पश्चाताप गरेर अगाडि बढ्नु भएको छ। बहुविवाह गर्नेहरू त्यस्तो छ। अनि नेपालमा हेर्ने हो भने त अघि छलफल गरेका थियौँ, नेपालका त मलाई लाग्छ 25% क्रिस्चियनहरू त धेरै रक्सी पिएर, यो मद्यपान गरेर, अनि केही कहीँ गएर केही काम नलागेर लास्टमा यो मान्छे चर्चमा ल्याएपछि बाँच्छ कि अथवा योबाट छोड्छ कि भनेर, अनि त्यो के अरे मद्यपानले शरीर गलेर खतम भएर मर्ने बेलामा चाहिँ चर्चमा लगेर लडाएको मानिस त्यहाँनिर प्रार्थना गरेर उसले विश्वास गरेर प्रभुको अनुग्रहले निको भएर अनि अगाडि बढ्दै गएर, अनि गाउँ समाजले त त्यही जड्या भनेको छ, होइन, त्यही पिउनेवाला मान्छे भनेको छ। त त्यो मानिस पछि गएर सुध्रिएर परमेश्वरको सेवा गर्न मिल्छ र त्यसले पनि गवाही बन्छ क्या। त्यो भएर परमेश्वरले त नेगेटिभलाई पनि पोजिटिभमा बदलिदिनुहुन्छ। अन्धकारलाई उहाँले उज्यालो बनाउनुहुन्छ, पापलाई उहाँले धार्मिकतामा परिणत गरिदिनु भयो नि। हामी सबै पापी थियौँ, तर हामीलाई धार्मिक बनाइदिनु भयो। हामी अँध्यारोमा थियौँ, अँध्यारोको दासत्वमा थियौँ, हामी उज्यालोमा आयौँ। हामी शैतानका पन्जामुनि परेका थियौँ, तर हामी परमेश्वरका चाहिँ छोराछोरी भयौँ। त्यो भएको कारणले गर्दाखेरि पावलले चाहिँ दुईटै कुरा छ, धर्मशास्त्रीय कुरा पनि छ र व्यावहारिक कुरा पनि छ। यतिको मान्छेलाई अगुवा बनाएर अगाडि लैजाँदै गर्दा परमेश्वर राज्य फैलिन्छ भन्ने कमन सेन्स त परमेश्वरले हामीलाई दिनुभएको छ नि। तर उसको हृदयको ग्यारेन्टी गर्ने कुरा हामीलाई नदिए तापनि केही न केही कुरा त मान्छेले पनि मूल्याङ्कन गर्न सक्छ। त्यो विश्वासीले मात्रै होइन, विश्वासभन्दा बाहिर मण्डलीदेखि बाहिरका मान्छेहरूले पनि हेर्दाखेरि चाहिँ दोष लगाउने, ए फलानु त कुखुरा चोर हो, फलानु चाहिँ यस्तो मान्छे हो भनेर कसैले भनेको छ भने त्यो मान्छे ए हिजोसम्म कुखुरा चोर थियो, आज चाहिँ पास्टर भयो अरे, आज चाहिँ एल्डर भयो अरे भनेर भन्दै गर्दाखेरि अलिकति त्यसले चाहिँ सुसमाचारमा नराम्रो असर पार्न सक्छ। तर प्रभुले एकदम कमजोर, एकदम हेर्दाखेरि त्यो हुनै नसक्ने मान्छेलाई पनि महान बनाइदिनुहुन्छ। अब तपाईँले हेर्नुहोस् त प्रेरित पावलको जीवन, कुनै पनि व्यक्ति प्रेरित पावल बन्नुभन्दा अगाडि, दमस्कसको बाटोमा येशू ख्रीष्टलाई पाउनुभन्दा अगाडिको अवस्थामा त हामी पक्कै थिएनौँ। विश्वासीहरूलाई छोप्ने, पक्रिने, पिट्ने, मार्न लगाउने, होइन, देखि लिएर हरेक किसिमको नराम्रो कामहरू गर्ने, मण्डलीलाई सताउने, परमेश्वरलाई सताउने व्यक्तिलाई त प्रभुले त्यसरी चलाउनु भयो। त्यही भएर यसलाई चाहिँ सबिनाज्यू, यसलाई सन्दर्भमा बुझ्नुपर्छ अनि व्यवहारिकतामा पनि योग्य हुनुपर्छ, मैले निष्कर्षमा भनेको। अनि त्यसपछि हृदयमा परमेश्वरप्रतिको समर्पणता पनि हुनुपर्छ। अब तपाईँहरूले फेरि प्रश्न उठ्ला कि तपाईँले कसरी जाँच्नुहुन्छ अथवा मैले कसरी जाँच्ने कसको हृदयमा के छ भन्ने कुरा। हृदयको कुरा जाँच्ने चाहिँ उसको फलहरूबाट हो, उसको व्यवहारबाट। वृक्षको क्वालिटी चाहिँ, कुनै पनि बोटको क्वालिटी चाहिँ उसको फलबाट चाहिँ जाँचिन्छ क्या। अनि धर्मशास्त्रले पनि हामीलाई त्यही कुराहरू बताउँदछ। गलातीको पुस्तकमा पनि त्यही कुरा बताइएको छ, पवित्र आत्माका फलहरू, होइन, एफिसीको पत्रमा। अनि यो पवित्र आत्माका फलहरू चाहिँ फल्ने, फलिरहेको त्यस्तो व्यक्तिलाई चाहिँ अगाडि सार्दाखेरि मण्डली, त्यहाँका विश्वासीको लागि चाहिँ असल हुन्छ। तर परमेश्वरको राज्यमा चाहिँ परमेश्वरले उहाँको स्वर्गीय हस्तक्षेपमा अब जस्तो सुकै मानिसलाई पनि उहाँले आफ्नो लागि प्रयोग गर्न सक्नुहुन्छ भन्ने कुरालाई बाइबल धर्मशास्त्रबाट बुझ्नुपर्छ। हजुरलाई कस्तो लाग्यो? ठिकै लाग्यो कि अथवा अझै कन्फ्युजन हुनुहुन्छ कि सबिनाजी?
छैन सर, मलाई यो कुराहरू चाहिँ हाम्रो एक दुई पटक वाद विवादमा पनि आइरहेको थियो, त्यही भएर म राख्न चाहेको कि सर।
हो, त्यो भएर एकदम डाइरेक्ट निर्देशन छ, किन भन्दा एउटै पत्नीको पति भन्ने छ त्यहाँ डाइरेक्टली। त्यसलाई अब मैले जति घुमाएर भने नि कुरा चाहिँ त्यहीँ गएर टुङ्गिन्छ। परमेश्वरले गर्ने हस्तक्षेप उहाँको सार्वभौमतामा हामीले हाम्रो केही लाग्दैन, परमेश्वरले गर्नुहुन्छ आफ्नो काम। तर हामीलाई पनि परमेश्वरले ज्ञान बुद्धि दिनुभएको छ। पवित्र आत्माद्वारा परमेश्वर हामीसँग पनि बोल्नुहुन्छ, के ठिक के बेठिक भन्ने कुरा परमेश्वरले हामीलाई सिकाउनुहुन्छ, देखाउनुहुन्छ जब हामी प्रार्थना गर्छौँ। त्यो भएर तीतस 3 भनेको छ नि, जे असल छ त्यही नै गर्नु।
तिमीलाई असल लाग्ने कुरा, राम्रो लाग्ने कुरा, किन भन्दा परमेश्वरले त्यो कुरा देखाउनुहुन्छ, त्यही गर्नु भन्ने कुरा पनि छ। धेरै धन्यवाद छ। निकै पेचिलो विषय थियो, छलफलको विषय पनि थियो, तर समय अभावको कारणले हामीले यतिमै यसलाई टुङ्ग्याउनु पर्ने हुन्छ। हुन्छ, हामी फिलेमनको पत्रलाई हेर्दै गर्दाखेरि चाहिँ यो फिलेमन नामको अर्थ चाहिँ के हुँदो रहेछ भन्दाखेरि ममतामयी र काम लाग्दो, एकदम प्रेम भएको, ममता भएको र काम लाग्दो भन्ने अर्थ चाहिँ हुँदो रहेछ। यो पत्र चाहिँ नितान्त व्यक्तिगत पत्र हो भनेर हामी हेर्न सक्छौँ। बढी व्यक्तिगत हो, अरू पत्रहरूभन्दा पनि फिलेमनको पत्र चाहिँ सबैभन्दा धेरै व्यक्तिगत पत्र हो भनेर। छोटो पत्र पनि हो, सानो एउटा चिठी होइन, एउटा चाहिँ फिलेमनलाई पावलले चाहिँ एउटा सानो चिठी चाहिँ लेख्नु भएको छ। सानो पत्र छ, एकदम छोटो पत्र छ होइन। यो पत्र त तपाईँले हेर्नुहुन्छ भने एक पेज मात्रै छ होइन। यसमा यसो हेर्दाखेरि त हामीले फिलेमनलाई त अध्याय पनि देखिँदैन के अरे यहाँनिर बाइबल धर्मशास्त्रमा होइन, अध्याय नै छैन। अब एक अध्याय भनौँ न, एक अध्याय छ, सुरुबाट एकबाट सुरु भएर तपाईँको चाहिँ 25मा गएर यो चाहिँ टुङ्गिएको छ। र विशेष गरी यहाँनिर केही शीर्षकहरू छन्। सुरुमा तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ एकदम व्यक्तिगत पत्र हो भनेर हेर्न सकिन्छ। यहाँ दुई तिनवटा विषय छन्, धन्यवाद ज्ञापन र प्रार्थना अरू पत्रमा हुने कुराहरू छ। अनि ओनेसिमसको निम्ति पावलको बिन्ती होइन, ओनेसिमस भन्ने एउटा व्यक्तिको लागि पावलले चाहिँ एउटा बिन्ती गरेका छन् कि के भएको थियो तपाईँहरूलाई थाहा छ नि होइन। ओनेसिमस चाहिँ व्यक्तिले चाहिँ के गरेको थियो भन्दाखेरि मालिकको घरबाट भागेको दास थियो के ऊ, तर ऊ के भयो, हिजोको दिन भागेको भगौडो अथवा केही अब आज्ञा पालन नगरेर भागेको थियो होला, केही सामान चोरेर भागेको थियो होला। फेरि अब मालिकको घरबाट भाग्ने भनेको अहिले तपाईँ हाम्रो घरमा काम गर्ने मान्छे भागे जस्तो होइन, किन त्यो बेला कन्ट्र्याक्ट हुन्थ्यो के, किन भन्दा कति वर्ष उसमा काम गर्नुपर्ने, भाग्नै पाइन्थेन नि, त्यो त तपाईँहरू बुझ्नुहुन्छ होइन। कसको घरमा दास कति वर्ष बस्नुपर्ने र त्यो चाहिँ एउटा भनौँ त्यो कन्ट्र्याक्ट पुरा गर्नुपर्ने। जस्तो हामीले अहिले घर भाडामा लियौँ भने 3 महिनाभन्दा अगाडि जानकारी नदिएसम्म घर भाडामा भाडा दिनेले पनि हटाउन नपाउने, लिनेले पनि छोड्न नपाउने भन्ने त्यस्तो कन्ट्र्याक्ट हुन्छ। हुन त अब 2 वर्ष 5 वर्षको लागि कन्ट्र्याक्ट गरिन्छ, तर आकस्मिक रूपमा त्यो छोड्नु पऱ्यो भने त्यस्तो जानकारी गराउने भन्ने हुन्छ। त्यस्तै दासहरू चाहिँ के थियो भन्दाखेरि कानुनी रूपमा चाहिँ दासलाई चाहिँ त्यहाँको कानुनले स्वीकार गरेको थियो र दासहरूले चाहिँ सेवा गर्नु पर्थ्यो, भाग्नु हुन्थेन। भाग्नु चाहिँ ठुलो अपराध हुन्थ्यो, कानुनको उल्लङ्घन हुन्थ्यो। हो त्यसरी भागेको मान्छेलाई अब उसले चाहिँ विश्वासका छोरा भए होइन, उनले चाहिँ पावलले सुसमाचारको लागि ओनेसिमसलाई आफैसँग राखेर अब पावल कहाँ आइपुगे ती राख्न सक्थे, तर पावलको हृदयको टुक्रा भनेर त्यहाँ 12 पदमा भनिएको छ, पहिला काम नलाग्ने व्यक्ति अब पावल र फिलेमन दुवैको लागि काम लाग्ने भएका छन्। त्यही नोकरको बारेमा फिलेमनलाई हेर है, अब त्यो मान्छेलाई तिमीले स्वीकार, त्यो मान्छेलाई चाहिँ अगाडि बढ्नलाई देऊ, किन भन्दा हिजो कमजोर भए पनि त्यो मान्छे आज यो छ भनेर त्यसरी लेखिएको पत्र चाहिँ हो यो। अनि यसमा चाहिँ यो पत्रलाई चाहिँ विशेष गरी हामीले 3 भागमा बाँड्न सक्छौँ। एउटै अध्यायको पत्र छ विषयवस्तुको आधारमा होइन। सुरुमा चाहिँ प्रशंसा र प्रार्थना भएको छ फिलेमन 1 देखि 7 पदसम्म होइन। त्यसपछि 8 देखि 16 सम्म ओनेसिमस परिवर्तन भएको कुरा चाहिँ अब फिलेमनलाई भन्नु पर्यो नि, त्यो त भागेर गएको एउटा भगौडो खालको यस्तो छ उस्तो छ भनेर जुन फिलेमनलाई चाहिँ त्यो एउटा परेको थियो होइन, उता आएर विश्वास गरिसक्यो होइन, विश्वासको छोरा भइसकेको छ, उसलाई चाहिँ तिमीले अब स्वीकार्नुपर्छ। अनि फिलेमन अनि पावलको प्रतिज्ञा, अनि उनले चाहिँ गरेको प्रतिज्ञा पनि त्यहाँनिर हामी देख्न सक्छौँ। अनि यसरी हेर्दाखेरि जस्तो हेर्नुहोस् त, रोमी साम्राज्यमा दास प्रथा कानुनी रूपमा स्वीकार गरिएको थियो र भागेका दासहरूलाई कडा सजाय, अघि मैले भनिसकेँ यो कडा सजाय दिइन्थ्यो, केही गर्नु पर्थेन, भाग्ने बित्तिकै सजायको भोगी हुन्थे। ओनेसिमस आफ्नो मालिक फिलेमनबाट भागेर रोम पुगेका थिए, जहाँ उनको भेट पावलसँग भयो। पावलको सेवाकै मार्फत उनले येशू ख्रीष्टलाई ग्रहण गरे र पूर्ण रूपमा परिवर्तन भए। त्यसपछि पावलले उनलाई आफ्ना मालिक कहाँ फर्काउँदै ख्रिस्टियन प्रेम र क्षमाको आधारमा स्वीकार गर्न आग्रह गरे। ख्रिस्टको प्रेम र क्षमाको आधारमा अब यसले चाहिँ गल्ती गरे पनि हिजोको दिनमा स्वीकारौँ भन्ने। यो चाहिँ मण्डलीलाई यसको धेरै ठुलो एउटा म्यासेज छ यहाँनिर। भोलि तपाईँ हाम्रो मण्डलीबाट कुनै अब विश्वासी मान्छेले पनि, हुन त यो के अरे ओनेसिमसले पहिला विश्वास गरेको थिएन र त्यो बेला गरेको गल्तीलाई अहिले क्षमा दिनुपर्छ भनेर पावलले फिलेमनलाई सम्झाउँदै हुनुहुन्छ होइन। तर पनि हामीलाई मण्डलीमा के छ भनेपछि कोही मानिसले, कोही भाइ, कोही बहिनी, कोही दाइ, कोही दिदी, कोही आमा अथवा बुवाले केही परमेश्वरको वचनको विरुद्धमा जानेर नजानेर होइन, भुलचुक बस त्यस्तो किसिमको परिस्थिति आएको छ भने त्यहाँनिर पनि हामीले ख्रिस्टको प्रेम र क्षमादानको लागि चाहिँ हाम्रो अब तयारी चाहिँ त्यहाँनिर राख्नुपर्ने हुन्छ। किन भन्दा एउटा उडन्ते पुत्रको बारेमा त हामीले सुनेका छौँ नि, होइन? उडन्ते पुत्रको दृष्टान्त, परमेश्वरले त ढोका खुलै राख्नु भएको छ त्यहाँ, होइन? त्यो भएर हामीले सकेसम्म त्यो विषयलाई चाहिँ अगाडि जान सकिन्छ। यो फिलेमनको पत्रलाई हेर्दाखेरि हामीले देख्ने कुरा चाहिँ के छ भन्दाखेरि, अनि यो क्षमा गर्ने, होइन, प्रेमपूर्वक स्वीकार गर्ने, ख्रिस्टमा नयाँ भाइको रूपमा व्यवहार गर्ने, अनि यो चाहिँ तपाईँ र मेरो लागि पनि एउटा उत्साह छ। अनि त्यसरी चाहिँ मुख्य कुरा चाहिँ के हो भने ख्रिस्टमा क्षमा, मेलमिलाप र परिवर्तन भएको सम्बन्ध को रूपमा हेरिन्छ। अब विश्वास नगर्ने मान्छेको लागि त यो त कम्प्लिटली ठुलो मूल गेट नै, ठुलो मेन गेट नै खुल्ला छ। विश्वास गरेकाले पनि कहिलेकाहीँ अब तलमाथि भयो अथवा त्यति राम्रोसँग चाहिँ परमेश्वरको वचन चाहिँ हिँड्न सकेनन्, स्वार्थमा परे, पापमा परे अथवा चाहिँ अन्यायमा परे, कहिलेकाहीँ अर्काको थिचोमिचोले त्यस्तो भयो भने पनि हामीले सकेसम्म ख्रिस्टको क्षमाको हृदय चाहिँ राखिराख्नुपर्छ, मेलमिलापको हृदय चाहिँ सकेसम्म राखिराख्नुपर्छ। तर यसको अर्थ चाहिँ फेरि पापसँग सम्झौता गर्ने भन्ने कुरा चाहिँ होइन क्या। धेरै विश्वासीहरूले अथवा कतिपय ठाउँका मानिसहरूले के भन्छन् भनेपछि हामीले के गर्नुहुन्न रे, मान्छेको लेखा परमेश्वर लिनुहुन्छ, हामीले त्यो कुरा भन्नु हुँदैन, अनि हामीले पापीहरूलाई क्षमा दिने भन्नुभएको छ परमेश्वरले, हाम्रा अपराधीहरूलाई हामीले पनि अपराधीलाई क्षमा, हाम्रा अपराध पनि परमेश्वर क्षमा गर्नुहुन्छ भन्ने हिसाबले आउँ मिलौँ सबै मिलेर मण्डलीमा अनि विश्वासीहरूको जीवन परिवारमा पाप गरौँ भन्ने कुरा त होइन नि त। अर्थात् पापको लागि सम्झौता गरौँ, अर्थात् पापमा कम्प्रोमाइज, सम्झौता नभनौँ, सम्झौता थोरै तिनौँ, अलिअलि कुरालाई मिलाउँदै जाउँ भनेर र परमेश्वरको राज्यलाई अपवित्र बिटुलो बनाउँदै लिएर जाने विषय चाहिँ होइन। हाम्रो हृदय, हाम्रो झुकाव र हाम्रो सोच चाहिँ के हो भन्दाखेरि हामी चाहिँ पवित्रतालाई पहिलो प्राथमिकता दिने व्यक्ति चाहिँ हुनुपर्छ प्रायोरिटीमा। भुलचुक बस कहीँ कतै त्यस्तो एक्सिडेन्टली केही भइहालेछ भने ती मानिसहरूलाई पनि फेरि उत्साह दिएर फेरि प्रभुको प्रेममा, होइन, उनीहरूलाई अब त्यहाँनिर चाहिँ समाहित गर्न सक्ने कुरालाई चाहिँ फिलेमनको पत्रमा हामीले हेर्न सक्दछौँ। हुन्छ, धेरै धन्यवाद छ। हामीले पावलका पत्रहरूलाई यसरी सकाएका छौँ। तपाईँहरूले बाइबल धर्मशास्त्रलाई पनि सँगसँगै पढ्नुभयो भने यी कुराहरूलाई तपाईँले त्यहाँनिर देख्न सक्नुहुन्छ। अब 9 त बजेछ, म 4-5 मिनट चाहिँ थोरै अलिकति केही कुराहरू मैले राखेँ भने भोलिको लागि हामीलाई केही अलिकति सजिलो हुनेछ। पावलका पत्रहरूलाई हामीले हेऱ्यौँ। वास्तवमै पावलका पत्रहरू चाहिँ यो सुसमाचार सुनिसकेका मानिसहरूको लागि जो मण्डलीले अहिले सेवा गरिराखेको छ नि, अब पावलका पत्रले त्यो बेला जे गरे आज हामीले तिनै बाइबल धर्मशास्त्रलाई लिएर त्यही प्र्याक्टिस गरिराखेका छौँ क्या। हरेक शनिबार शनिबार हामीले सिकाउने भनेको यस्तै कुराहरू हो, यही कुराहरू हो। ल है, हामी विश्वासमा दृढ रहने, बलिया हुने, व्यवहारमा चाहिँ हामी चाहिँ एकदम ख्रिस्टको मन धारण गरेको त्यो अनुसार परिवर्तित भएको व्यवहार जीवनशैली जिउने र हाम्रो मेन केन्द्र ख्रिस्ट हुनुहुन्छ भन्ने कुरालाई चाहिँ हामीले हेरेका छौँ। म 2-3 मिनट मात्रै तपाईँहरूसँग समय लिन्छु। जस्तो अरू बाँकी पत्रहरूलाई चाहिँ जति अहिले हामीले प्रेरित पावलका पत्रहरूलाई हेऱ्यौँ, यी पत्रहरू चाहिँ विशेष गरी तोकिएका व्यक्तिहरूका लागि थिए र विशेष स्पेसिफिक अब्जेक्टिभका लागि थिए, विशेष उद्देश्यका लागि, विशेष प्रसङ्गको लागि लेखिएका थिए। यसको मतलब यो होइन कि आज हामीलाई पनि त्यत्तिकै हिसाबले त्यो चाहिँ लागू हुन्छ, तैपनि प्राइमेरी अडियन्स चाहिँ ती थिए भने अब अरू पत्रहरूलाई चाहिँ सामान्यतया सार्वजनिक पत्र, पब्लिक लेटर्स भनेर भन्न सकिन्छ। भनेको तपाईँ हामी सबैको लागि त्यो बेलामा अब विश्वासीहरूको लागि, त्यो बेलाका अगुवाहरूको लागि समग्र रूपमा चाहिँ लेखिएका पत्रहरू भनेर हामीले क्याटेगोराइज गर्न सक्छौँ। अब हामीसँग बाँकी रहेको भनेको हिब्रू, याकुब अनि पत्रुस 1 र 2 अनि यूहन्नाको 1, 2, 3 र यहुदा। हामीले पहिलो, दोस्रो, तेस्रो यूहन्ना एउटा क्याटेगोरीमा चाहिँ त्यसरी हेर्नेछौँ र एउटा चाहिँ हामीले अनि प्रकाशको पुस्तक पनि छ, ती कुराहरूलाई हामीले हेर्नेछौँ। सामान्य पत्रहरूमा चाहिँ विशेष व्यक्ति वा मण्डलीलाई सम्बोधन नगरी होइन, विश्वव्यापी रूपमा लेखिएका पत्रहरू हुन् यी, होइन। अनि यो चाहिँ तैपनि अब याकुब चाहिँ अलिकति विशेष समूहलाई सम्बोधन गर्नलाई लेखिएको हो भन्ने कुरालाई चाहिँ हामी हेर्न सक्छौँ। तर जे भए तापनि यी पत्रहरूले चाहिँ समग्र रूपमा सार्वजनिक रूपमा चाहिँ परमेश्वरको जनहरूको लागि चाहिँ यी पत्रहरू लेखिएका हुन् भनेर भनिन्छ। ठिकै छ, हामी भोलिबाट यी सार्वजनिक पत्रहरूलाई हेर्नेछौँ। तपाईँहरू पनि पढेर आउनुहोला। हामी छलफल गर्दै अगाडि बढ्न सकियो भने हाम्रो लागि निकै नै।
फिलेमोनको यो 1:1-7 के थियो, के को लागि?
ए हजुर, फिलेमनको 1 देखि 7 भन्नुभएको प्रशंसा र प्रार्थना, 1 देखि 7 चाहिँ प्रशंसा र प्रार्थना थियो। त्यसपछि 8 देखि 16 चाहिँ त्यो ओनेसिमस भन्ने मान्छे चाहिँ अब परिवर्तन भइसक्यो, विश्वासी भयो। यो त्यो बेला कैदी भएर भागे तापनि यो मानिस चाहिँ अब विश्वासको छोरा भइसकेको छ, हाम्रो परिवारको सदस्य भइसकेको छ, परमेश्वरको राज्यको एउटा चाहिँ सदस्य भइसकेको छ। त्यो भएर यसलाई चाहिँ स्वीकार गर र अब हामी मिलेर सेवा गरौँ भन्ने पनि छ क्या त्यहाँ त। हेर्नुहोस् त अब हजुर, अब पावल, फिलेमन र त्यो व्यक्तिसम्म रहेर हामी चाहिँ अगाडि बढौँ भन्ने कुरा छ भने अन्तिममा चाहिँ फिलेमन 17 देखि 25 सम्म पावलको प्रतिज्ञा छ, होइन? उहाँले चाहिँ गर्नुभएको प्रमिसलाई चाहिँ हामी हेर्न सक्दछौँ। हुन्छ, अब मलाई लाग्छ आजलाई यति नै राखौँ होला। हामी प्रार्थना गरेर छुट्नेछौँ र तपाईँहरूका केही अब समग्र रूपमा पावलका सबै पत्रहरूलाई हेर्दै गर्दाखेरि तपाईँहरूको मनमा केही जिज्ञासाहरू, केही प्रश्न, केही विचारहरू छन् भने भोलिको क्लासको सुरुवातमा हामी 5-10 मिनट चाहिँ त्यो विषयमा डिस्कसन गरेर हामी चाहिँ अन्य सार्वजनिक पत्रहरूलाई चाहिँ छलफल गर्नेछौँ। आज चाहिँ म दिलजीलाई चाहिँ प्रार्थना गरेर आजको क्लासलाई समापन गरिदिनु हुन अनुरोध गर्दछु। सुन्दै हुनुहुन्छ? दिलबहादुरजी। उहाँको इन्टरनेट। ल, लोकनाथ सन्ज्याल, तपाईँ हुनुहुन्छ? ल प्लिज।
हजुर सर।
ल, हजुरले प्रार्थना गरेर आजको क्लासलाई चाहिँ समापन गरिदिनलाई सहायता गरिदिनुहोस्।
हवस्, हुन्छ, हामी अन्तिम प्रार्थना गर्नेछौँ। स्वर्गीयमा विराजमान प्रभु येशू मसीह, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि। अनि साँच्चै नै आज हामीले पावलका पत्रहरूलाई सिद्ध्याइसकेका छौँ अनि यसभित्र हामीले थुप्रै रहस्यका कुराहरू आफ्नो दासबाट तपाईँले प्रकाशित पार्नुभयो। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। आज हामीले धेरै कुराहरू सिकिसकेका छौँ अनि विशेष अब हामी आफ्नो आफ्नो ओछ्यानतर्फ लाग्छौँ। पिता, तपाईँले हामी हरेकलाई अनुग्रह गर्नुहोस्, कृपा गर्नुहोस्, सुरक्षा गर्नुहोस्। अनि भोलिको दिनदेखि जुन पढिने जुन पुस्तकहरू छन् पिता, पत्रहरू छन्, त्यसमा तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। अनि जति पनि पढेका कुराहरू हामीले मनन गर्ने, यसलाई प्र्याक्टिस गर्ने, अभ्यास गर्ने हामीलाई अझै प्रेरणाहरू दिनुहोस्, प्रकाशहरू दिनुहोस् भनी म तपाईँलाई प्रार्थना गर्दछु। प्रभु, धन्यवाद आजको विशेष यो समयको लागि, तपाईँको उपस्थितिको लागि, तपाईँले सिकाउनु भएको हरेक कुराहरूको लागि म तपाईँलाई धन्यवाद दिँदै अब यो सम्पूर्ण कुराहरूलाई तपाईँ प्रभुको हातमा राख्दै आशिष माग्छौँ येशूको चाहिँ पवित्र नाउँमा, आमेन।
आमेन। जय मसीह।
सबैजनालाई।
जय मसीह। Good night.